यहाँलाई स्वागत छ।
धन्यवाद।
खास के थियो यहाँ आज तपाईँहरू सबै जम्मा हुनुभएको छ, हिन्दू धर्मको गुरुहरू पनि आउनु भएको थियो।
आज चाहिँ हाम्रो पवित्र ठाउँ परम पूज्य गुरु शर्मा रिम्पोछेले हामीलाई निम्तो दिनुभयो, एकचोटि गुम्बाहरूको पनि अवलोकन गरौँ र हिन्दू महान गुरुहरू पनि यो पवित्र ठाउँमा चाहिँ स्वागत गरौँ र कम्तीमा पनि गुम्बाको शिक्षा, गुम्बाको स्थिति, गुम्बाको वातावरण के छ, त्यसको वास्तविक चिज के हो त भन्ने कुरा चाहिँ देखाउँ एकचोटि भन्ने हिसाबले चाहिँ उहाँले हामीलाई निम्तो दिनुभयो। त्यही हिसाबले हामी आएँ। नेपालको चाहिँ महान गुरुदेवहरू यहाँ आएर जुन हेरिदिनु भयो, त्यसको एउटा संक्षिप्त हाम्रो कार्यक्रम थियो। त्यही सिलसिलामा हामी यहाँ चाहिँ जम्मा भएको हौँ।
के समयदेखि गुम्बाहरूमा हात हतियार, डलर होइन त्यस्ता चिजहरू राख्छन् भनेर एउटा अपवाद थियो र त्यसको केही समयको हिन्दू समाज र हिन्दू धर्म गुरुहरूले पनि पत्रकार सम्मेलन प्रतिवाद भएको थियो र उहाँहरू नै आज यो गुम्बाको भिजिटमा देखिनु भयो होइन। त्यसप्रति तपाईँहरूको चाहिँ खास उद्देश्य के हो?
पहिलो कुरा, गुम्बाभित्र हात हतियार छ, गोली छ, अर्धसैनिक संरचना छ भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो, भविष्यमा कुनै बेलामा धार्मिक युद्ध अथवा जातीय युद्ध अथवा कुन जुनसुकै एउटा चाहिँ यो देशमा यो विषयले लिएर चाहिँ अशान्ति फैलाउने यो स्थिति भयो भने जसले अभिव्यक्ति दियो उहाँहरूले यो जिम्मा लिनुपर्छ। र उहाँहरूले म चुनौती दिन चाहन्छु कि गुम्बाभित्र उहाँहरू पनि आउनुहोस्, हेर्नुहोस् र उहाँहरू भिजिट गर्नुहोस्, भ्रमण गर्नुहोस्, हामी स्वागत गर्छु। र गुम्बाको वास्तवमा गुम्बाको चाहिँ गतिविधि के हो, गुम्बाभित्र के हुन्छ, बुद्धको ज्ञानहरू कसरी चाहिँ हामी यहाँ प्रशिक्षण दिन्छ, बुद्धको ज्ञानहरू हामी कसरी चाहिँ प्रवाह गर्छ भन्ने कुराहरू उहाँहरूले बुझ्नुहुनेछ। र उहाँहरूले जुन हिसाबले चाहिँ अभिव्यक्ति दिनुभयो त्यो कुतर्क हो र उहाँहरू आफैले पनि थाहा छ गुम्बाभित्रमा यो हुँदैन भनेर। तर उहाँहरू जो यो अभिव्यक्ति दिएर आउनुभएको छ उहाँहरू एजेन्सी हो, उहाँहरू दलाली हो, उहाँहरू एजेन्सी हो। हामी बुद्धिस्ट समुदायमाथि जुन खालको उहाँहरू हेवाई, उहाँहरूको चाहिँ आरोपप्रति हामी एकदम दुःखी व्यक्त गर्न चाहन्छु र हामी चुनौती दिन चाहन्छु। भविष्यमा कुनै हिसाबले यहाँबाट धार्मिक र जातीय युद्ध भए पनि यो सम्पूर्ण रूपमा उहाँहरूले जिम्मा लिनुपर्छ। के गुम्बाहरूमा चाहिँ छानबिन गर्नुहोस्, राज्यबाट छानबिन गर्नुहोस्, यदि हात हतियार गोली छ भने त्यसको कारवाही गर्नुहोस्, हामी पनि सहयोग गर्ने तयार छ। अन्यथा उहाँहरूले यस्तो खालको चाहिँ प्रतिक्रिया, यस्तो खालको चाहिँ अभिव्यक्ति तुरुन्तै उहाँहरूले बन्द गरियोस्। हामी माथिको हेवाई एकचोटि होइन, हामी माथिको हेवाई अहिले मात्र होइन, निरन्तर सयौँ वर्षदेखि गुम्बा र लामाहरूमाथिको जुन हेवाई छ, उहाँहरूको जुन खालको हेर्ने एउटा कुदृष्टिकोण छ, यहाँबाट चाहिँ उहाँहरू चाहिँ मुक्त हुनुहोस्।
अब अन्तिममा जस्तो गुम्बामाथि आरोप लाग्दाखेरि हिन्दू धर्मका गुरुहरू र हिन्दू समाज सिँगै तपाईँहरूको पक्षमा उभियो, यसले के सबै धर्मका मान्छेहरू एक ठाउँमा छन् नेपालमा भन्ने सन्देश प्रवाह गर्न खोज्नु भएको हो?
अब यसको मुख्य अर्थ के हो भने आज गुम्बामाथि उहाँहरूलाई आरोप लाग्यो, विभिन्न एजेन्सीहरू हो उहाँहरू होइन, उहाँहरू चाहिँ विभिन्न परिचालित मान्छेहरू हो। आज गुम्बामाथि आरोप लाग्यो, भोलि मन्दिरमाथि आरोप लाउँछ, भोलि बिहारमाथि आरोप लाउँछ र भोलि विभिन्न धार्मिक समुदायमाथि उहाँहरूले आरोप लाउँछ। त्यस कारणले उहाँहरू एजेन्सी हो। एजेन्सीको जो खालको चाहिँ हामीमाथि एउटा चाहिँ हेवाई छ त्यसप्रति हामी स्वीकार्य छैनौँ र सम्पूर्ण हामी धार्मिक समुदाय एक ठाउँमा हुन्छौँ। त्यस अर्थमा आज हिन्दू गुरुहरू पनि यहाँ आउनुभयो कि गुम्बामा यस्तो चिज हुँदैनौ। गुम्बामा जुन भूमिमा बुद्ध जन्मिनु भयो, बुद्धको उपदेशहरूको यो शिक्षाहरू अध्ययन गर्ने कुराहरू यो वातावरणमा हामी गुम्बाहरू उपस्थित भएको हो। जुनसुकै गुम्बा हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म जति गुम्बा छ 5000 तन्जुन सबै गुम्बाहरूमा हुने चिज के हो भने बुद्धको शिक्षा अध्ययन गर्ने, बुद्धको उपदेशहरू अध्ययन गर्ने, शान्तिको सन्देशहरू संसारलाई दिने, राष्ट्रलाई बुद्ध दर्शन मार्फत पर्यटक विकासमा हामीले सेवा पुर्याउने पवित्र थलो हो। त्यस्तो पवित्र थलोमा जुन हिसाबले उहाँहरूले अर्धसैनिक संरचना छ, गोली छ, विभिन्न खालको चाहिँ डलर खान्छ भन्ने जुन हिसाबले उहाँहरूले आरोप लागेको छ, त्यो आरोप हामी माथि होइन, उहाँहरूमाथि हामी लाउन चाहन्छौँ। उहाँहरू हो एजेन्सी, उहाँहरू हो दलाली। गुम्बामा यस्तो कुनै चिज हुँदैन। पत्रकार दाजुभाइ दिदीबहिनीहरू म आह्वान गर्न चाहन्छु, गुम्बामा आउनुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्। जो मूर्खहरू छ गुम्बामाथि आरोप लाउने, त्यो मूर्खहरूको दिमागमा हाम्रो गुम्बाको शिक्षाहरू लिएर देशको विकास गर्नुहोस्, मुलुकको विकास गर्नुहोस्, शान्तिको सन्देश फैलाउनुहोस्, म यो भन्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
सम्पूर्ण मिडियामा गुरुलाई स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
यो के थियो आजको यो खास कार्यक्रम के हो?
आजको कार्यक्रम चाहिँ अब नेपाल चाहिँ एउटा बुद्ध भगवानको जन्मभूमि, एउटा तपोवन, यस्तो ठाउँमा हामी नेपाली र देश विदेश सबैको लागि बुद्धको सन्देश चाहिँ लिएर कसरी विश्व शान्तिमा काम गर्ने, नेपालमा पनि शान्ति चल्नेलाई के गर्ने सक्छ, हामी सबै मिलेर कसरी गरौँ भनेको कुराले यहाँ आएको हो।
तपाईँहरूमाथि एउटा आरोप थियो गुम्बाभित्र हात हतियार हुन्छ भन्ने होइन, त्यो चाहिँ खास गरी भिजिटेड हिन्दू धर्म गुरुहरू पनि आउनु भएन यहाँको गुम्बा भिजिटमा, त्यसपछि तपाईँको धारणा के हो?
तिमीले यो कताबाट बढाउँछौ? यो कताबाट बढाउनु? तिनवटा हात हतियार, सुन र डलर।
अब हिन्दू गुरु धेरै महान गुरुहरू आयो, उनीहरूले सपोर्ट दियो, उनीहरूले यहाँ हेरेर उनीहरूले अब थाहा पायो कि गुम्बाको हतियार चाहिँ बन्दुक र गोली होइन रहेछ। त्यहाँको बुद्धको टिचिङ होइन, शिक्षा होइन, 84,000 टिचिङ अहिले लाइब्रेरीमा देखियो, यहाँ गुम्बाभित्र देखियो, विद्यार्थीहरूले कसो पढ्दैछ।
शिक्षा
हतियार त त्यही रहेछ, त्यही हतियारले अर्कोले मार्नेको लागि होइन, आफ्ना मन शान्तिको लागि, दुःख मेटाउनको लागि त्यो यस्तो रहेछ भने अब हिन्दू गुरुहरूले पनि धेरै राम्रो कुरा गर्यो, धेरै सपोर्ट दियो, उनीहरूले पनि बुझ्यो। यो चाहिँ धेरै राम्रो कुरा हो। यो चाहिँ नेपाल देशको लागि फाइदा हुनेको कुरा हो। नेपाल देशमा जे काम गर्नुपर्छ हामी सबै मिलेर काम गर्नुपर्ने हो, युनाइटेड गरेर देशको सुरक्षा दिनेको लागि हो, यहाँ देशमा शान्ति लिनेको लागि हो। यो धेरै राम्रो कुरा हो। आज मलाई धेरै खुसी लाग्यो हाम्रो स्याल्पा गुम्बामा सबै गुरु महान गुरु आएर सबै मिलाएर अघि बढ्नेको लागि कुरा भयो।
गुम्बाभित्र बाहिर जे जे छ भन्ने पनि हुन्छ चाहिँ खास के गुरु?
गुम्बामा यस्तो भन्नेपछि मान्छेको मनमा शङ्का लाग्छ, गुम्बा भन्ने के हो, गुम्बा भन्ने यस्तो एउटा बुद्धत्व प्राप्त गर्नेको ठाउँ हो कि होइन भने मान्छेले शङ्का लागेपछि उनीहरूले पछि सुख पाउँदैन, दुःख पाउँदैन। सो हामी बुद्ध धर्मको लागि बोधिसत्वको एक्टिभिटिजलाई सबैले फाइदा हुनेको लागि काम गर्नुपर्ने हो। जो मनमा नराम्रो चिज, नभएको चिज, नसोचेको चिज भन्ने हुँदैन, नगरौँ भन्ने कुरा हो।
त्यस्तो आरोपहरू जे लाग्यो, तपाईँहरू त यो जीवनै यसमा अर्पण गर्नुभएको पात्रहरू, यहाँ उत्पादन पनि त्यही ढङ्गबाट हुन्छ, तपाईँहरूले कस्तो लाग्यो त्यस्तो आरोप सुन्दा?
औ यस्तो हो, अनि हामी सबैमा एउटा के छ भने बुद्धि छ। बुद्धिले प्रयोग गरेपछि सत्य मार्गी हुन्छ, शान्ति पाउँछ। कहिले कहिले बुद्धिले प्रयोग नगरिसकेपछि हामी चाहिँ नेरो माइन्डेड हुन्छ, नचाहिने चिज सोच्छ, नचाहिने कुरा गर्छ। त्यसको हामीले कम्प्यासन पनि हुनुपर्छ, अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ। उनीहरूको बताउनु पर्छ कि यस्तो काम नचाहिने काम नगर, गरेपछि आफ्ना खुट्टामा आफ्नो गोली हानेको जस्तो हुन्छ होइन। त्यही चाहिँ सबैले थाहा हुनुपर्ने जस्तो लाग्छ।
तपाईँले हेरिरहनुभएका सबै नेपालीहरूले के भन्न चाहनुहुन्छ, के सन्देश छ तपाईँको?
अब हामी नेपाली सबै एउटा हो होइन, यहीँ जन्म लिएको मान्छे हो। हामी सबै मिलेर नेपाल देशको लागि विश्व शान्तिको माहौल कसरी बनाउने, हामी त्यसमा लाग्ने पर्छ भन्न चाहन्छु। अनि म चाहिँ सन्देश तयारै छु, कसो हामी सबै मिलेर अघि बढ्नेमा लगाउने भन्ने म तयार छु। त्यस कारणले आज पनि धेरै सुरु आरम्भ भयो, त्यसको लागि मैले धेरै धेरै खुसी छु। स्याल्पा गुम्बाबाट नि हामीले यतो राम्रो कुरा आज देशमा पनि भन्ने पायो, सबै सिटिजनको लागि सुन्ने पायो, गुरुहरूलाई आएर ब्लेसिङ पनि गर्यो। धेरै धेरै खुसी छु।
Thank you so much.
धन्यवाद।
भयो होइन? ल अब तपाईँ ल्याउनु तपाईँ ए आउनु न, तपाईँ यार अरू तपाईँ आएन एउटैमा
त्यही क्वेसन त्यही सुने दाइ, सेम क्वेसन दाइलाई।
उहाँलाई नै यसो अगाडि साह्रो। यो खास के भ्रमण हो? तपाईँहरू हिन्दू गुरुहरू यहाँ चाहिँ गुम्बाको भ्रमण जस्तो देखियो होइन, यो खास के हो, के थियो यसको उद्देश्य?
यो नेपाल भनेको चाहिँ 125 थरी मान्छे भएको र परम्परा भएको मुलुक हो। यो एउटा परम्पराको मान्छेले अर्को परम्परालाई चाहिँ अब राम्रो नभन्ने, कुरा काट्ने, जे पाए त्यही भन्ने जुन प्रचलन अहिले बढ्दै गएको छ, भनेको सामाजिक द्वेष फैलाउने जुन बढ्दै गएको छ, त्यही क्रममा पछिल्लो क्रममा के भने गुम्बाहरूमा चाहिँ हात हतियार हुन्छ र सबै फ्री तिब्बत मुभमेन्टसँग जोडिएका छन् भनेर जुन गलत हल्ला, सबै गुम्बाहरूलाई एउटै क्याटेगोरीमा हाल्ने जुन गलत हल्ला चलाइयो, त्यसको विरुद्धमा चाहिँ हामीले आफ्नो आवाज उठाउनुपर्छ र हामीले सहकार्य गर्नुपर्छ भन्ने सिलसिलामा हामी यहाँ गुम्बा घुम्न आयौँ।
के पाउनुभयो तपाईँहरूको यो भ्रमणबाट? जे आरोप थियो बाहिर होइन, त्यसमा
अब यहाँ आएर हामीले पाएको भनेको चाहिँ एउटा बेहोसमा बसेको मान्छेलाई होसमा ल्याउने पद्धति यहाँ छ। ग्रन्थहरूले त्यही सङ्केत गर्छन्, यहाँका मन्दिरहरूले त्यही सङ्केत गर्छन्। बेहोसीमा बसेर आफू व्यक्तिगत रूपमा हिरो बन्नलाई जे पाए त्यही बोल्ने जुन अराजक मान्छेहरू छन् तिनीहरूलाई पनि ल्याएर यहाँ 8-9 दिन ध्यान गरायो भने चाहिँ उनीहरू पनि मान्छे बन्छन् भन्ने चाहिँ सन्देश पाएको छौँ।
भनेपछि जे बोले बाहिर त्यो चाहिँ बेहोसमा बोलेका हुन्।
बेहोसमा बोले, किनभने बोल्दाखेरि सामाजिक संवेदना नबुझिकन बोल्नु चाहिँ त्यो पनि पाप हो। किनभने जुन विषयले समाजमा नकारात्मक कुरा गर्छ त्यो कुराहरूलाई हामीले छोड्नुपर्छ। यहाँ चाहिँ नकारात्मक बढाएर आफू हिरो बन्ने प्रचलन बढेको हुनाले हामीले यो ओमकार परिवारभित्र, धार्मिक क्षेत्रभित्र स्वदेशी परम्परा, स्पेसली नेपालका रैथाने स्थानीय स्वदेशी परम्पराहरूको विरुद्ध भएका सम्पूर्ण गतिविधिको विरुद्ध चाहिँ हामी लाग्नुपर्छ भनेर आएका हौँ।
तपाईँले एउटा मेसेज पनि दिन खोज्नुभयो बौद्ध धर्ममाथि र त्यसको मेन केन्द्र गुम्बामाथि एउटा आरोप हात हतियार हुन्छ र त्यो भित्र के छ एउटा रिसर्च गर भनेर बाहिर जे अफवाह फैलाइरहेको छ त्यसको प्रतिवाद चाहिँ हिन्दू धर्म गुरुहरूले गर्नुभएको छ। यो के मेसेज दिन खोज्नुभयो खास?
त्यो मात्र होइन, हामी उनीहरूलाई चुनौती दिन सक्छौँ। कुन चाहिँ गुम्बामा छ प्रमाणित गर, कुन चाहिँ गुम्बामा हतियार छ प्रमाणित गर, तिम्रा प्रहरी प्रशासन लगाऊ, राज्यको व्यवस्था लगाऊ, प्रमाणित गर्दैनौ भने सार्वजनिक रूपमा माफ मागिहाल। तिमीले गलत कुरा बोलेका छौ, शङ्काको भरमा, अरेका भरमा, कुनै शक्ति केन्द्रले नियोजित रूपमा प्रचार गरेको विषयको आधारलाई लिएर बोल्ने काम गर्न हुँदैन। बोल्न पर्यो र भोलि त्यस्तो असहिष्णु वातावरण बन्यो भने त हामी आफै छौँ त, हामी आफै सक्रिय छौँ, हाम्रा सङ्गठन छन्, हाम्रा मान्छे छन्, हाम्रा गुरुहरू छन्, हाम्रो सहकार्य छ। केही एक्लै अर्कालाई समस्या पर्दाखेरि वास्तै गर्दैन भन्ने सोचेर जे पाए त्यही नबोल भन्ने हाम्रो सन्देश हो।
भने कुनै पनि धर्ममाथि, नेपालमा भएको कुनै पनि धर्ममाथि कोहीबाट चाहिँ प्रहार भयो भने तपाईँहरू एक ठाउँमा जुनसुकै बेला आउन सक्छन्
कुनै पनि हामी एकदम सबै समन्वयमा छौँ। विश्व ओमकार एकता महाअभियान हाम्रो बनाएको छ। हामीले 225वटा सङ्घ संस्थाको भर्खर सम्मेलन गरेका छौँ। सम्मेलनले आचार संहिता बनाएको छ। नेपालका स्थानीय रैथानीय परम्पराहरूमाथि कुनै पनि किसिमको अतिक्रमण हामी स्वीकार्दैनौँ।
र पछिल्लो पटक यो गुम्बामाथि भएको आक्रमण तपाईँहरूलाई अस्वीकार्य छ।
हो, यो बुद्धिज्म, वैष्णव, शैवको बिचमा चाहिँ द्वेष पैदा गरेर ओमकार परिवारलाई लडाउने जुन प्रपञ्च चलिरहेछ त्यसका मतियारहरू चाहिँ कोही पनि नबन्नुहोस् भन्ने हाम्रो शुभकामना हो।
यो नेपाल वास्तवमै बुद्धको देश हो, स्वयम्भूको देश हो, पशुपतिको देश हो, गोरखनाथको देश हो, मच्छिन्द्रनाथको देश हो। यो नेपाल सिङ्गो यस्ता पवित्र आत्माहरूको, अवतारहरूको, सिद्धहरूको, बुद्धहरूको, ऋषिहरूको, रिम्पोछेहरूको देश हो। त्यही भएर नेपाल कहिले पनि गुलाम भएन। त्यो नेपाललाई गुलाम नबनाइकन जहिले पनि स्वतन्त्र बनाउने जुन शक्ति हो त्यो खुकुरी शक्ति त हो नै, त्योभन्दा पनि ठुलो शक्ति हो त्यो आगम शक्ति, त्योभन्दा पनि ठुलो शक्ति हो यहाँको दैवी शक्ति, त्योभन्दा पनि ठुलो शक्ति यहाँको सिद्ध बुद्ध ऋषि रिम्पोछे यस्ता आचार्यहरूको त्यो अवतारहरूको शक्ति। त्यही भएर यसरी हामी मिलेर बसेको हाम्रो इतिहास भएको देशमा हामी सबै अघि न शास्त्रीज्यूले पनि भन्नुभयो, मैत्री, करुणा, मुदिता, उपेक्षा यही भावले अगाडि जाउँ, अन्य विकल्प नास्ति। एतदेव अस्माकं निवेदनम्। अत्र आगत्य वयं सर्वे अतीव प्रसन्नास्म वा टोटल्ली मेस्मराइज्ड। अनि कस्तो अनौठो भने अघि मैले फोनमा कसलाई जिम्मा लगाएँ, उहाँ चाहिँ म अस्ति यही बाटो फेरि 2 दिन पहिले यहाँ मेरो एकजना साथीकोमा चाहिँ अस्ट्रेलिया भएर साथीकोमा यतै तल कता आएकोमा आज फेरि यहीँ आउँदा पहिलोपटक आउँदा हजुरसँग पुरानो मित्रता, यो समय समय के बाद जब जैसा होना है वैसा ही होगा। It's all right time, it's all pre decided, pre plan. आज यसरी दर्शन गर्ने मौका मिल्यो र हामी पनि सबै नेपाली मित्रहरूलाई र विश्वभरिका नेपाली मित्रहरूलाई, पत्रकार मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दै र विश्वभरिका मानवलाई हामी निवेदन गर्न चाहन्छौँ, आउनुहोस् नेपाल घुम्नुहोस्, नेपालको बुद्ध भावलाई, नेपालको सिद्ध भावलाई, नेपालको ऋषि भावलाई, नेपालको त्यो नाथ भावलाई, न अथ इति नाथ, जसको which has no any beginning point. When there is no any beginning point, there is no any ending point also. नाथ नाथ भन्नु र नेति नेति भन्नु घुमिफिरी एउटै एउटै हुन आउँछ। शून्य शून्य भन्नु र पूर्ण पूर्ण भन्नु एउटै हुन आउँछ। It's all up to you how do you look at the things. यस्तो पवित्र भूमिमा आउँ है, दर्शन गरौँ है, लाभान्वित हौँ है।
सारा मन्त्रहरूमा। अनि त्यस कारणले गर्दाखेरि पनि हाम्रो मन्त्र, उच्चारण, साधना, भाषा भिन्न भए पनि हामी एउटै बाटोमा छौँ। र आजको यो यात्राले बडो दिव्य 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 भाव चाहिँ हामीलाई दिइरहेको छ।
दिव्यताको बोध चाहिँ ब्रह्माण्डै यो दिव्यता हामी धरतीमा उत्रिँदैछ। आजको यहाँबाट हाम्रो यात्राको सुरुवात हो। अघि हाम्रो आचार्य रेम्पोछेज्यूले, परम पूज्य रेम्पोछे गुरुले भनिसक्नु भएको छ कि हाम्रो यो आरम्भ हो, आरम्भको यात्रा हो। यो यात्रा लामो जानु छ, किनकि उहाँले अघि भन्नुभयो कि यो आउने हजारौँ वर्षको लागि यो मोनास्ट्री हो तपाईँहरूको, हामी सबैको, सबै नेपालीको मात्रै होइन, सबै सनातनीहरूको, सबै ओमकारको हो भनेर भनिसक्नु भएको छ। त्यस कारणले पनि उहाँलाई धेरै धेरै आभार र विशेष गरी यसमा धेरै अनुसन्धान गर्ने छ हाम्रो आदरणीय बुद्ध छिम्जी अनि हाम्रो अरू पनि थुप्रै साथीहरू यहाँ त्यसमा धेरै अनुसन्धान गर्ने साथीहरू सबैलाई हार्दिक नमन गर्दै आज हाम्रो यात्रा आरम्भ हो र हाम्रो यात्रा लामो जानु छ, लामो यात्रा गर्नु छ र सहकार्य, सहयोग र समन्वयको यात्रा हो। सहकार्य, सहयोग र समन्वयको यात्रा हो। सद्भाव र शान्ति, मैत्री, करुणा र प्रेम र मुदिताको यात्रा हो। त्यस कारणले पनि यो आनन्दको यात्रा हो। अस्ति हामीले एउटा सूर्य गणेशाय गऱ्यौँ कि यो नचाहिँदा नचाहिँदा अफवाह फैलाउनेहरूलाई हामीले अस्ति भनेका पनि छौँ, आएर गुम्बामा आएर ध्यान गर न बुद्धि ठिक हुन्छ हौ, त्यस्ता भन्नेहरूलाई आचार्यजी होइन गुरु कस्तो लाग्छ भने जसले यो हात हतियार छ, यो छ, त्यो छ भन्नेहरूलाई आएर यहाँ ध्यान गर न पहिले, अनि बुद्धिको बिल्को खुलेपछि अनि थाहा हुन्छ कि के के रहेछ यहाँ। यो परम्पराको गुरुहरूको जुन तस्बिर देखेपछि थाहा हुन्छ कि कुन परम्परामा म छु भनेर आफूलाई खोज्नु पऱ्यो नि। ती भन्नेहरूले, ती आरोप लगाउनेहरूले खोज्नु पऱ्यो कि म कुन परम्परामा गयो भनेर होइन। न उसको परम्परा थाहा छ, न आचार्य थाहा छ, न मन्त्र थाहा छ, न तन्त्र थाहा छ, न यन्त्र थाहा छ, न पद्धति थाहा छ, न न्यास छ, न वियोग छ, न ध्यान छ, न केही छ। के छ? हतियार छ अरे भनेर हल्लाइ मचाइदियो, हामीलाई पनि बडा छटपटी भयो कि। त्यस कारणले यो जुन यहाँ आएर हेरेपछि थाहा हुन्छ यो दिव्यता, यो बोध। त्यस कारणले आजको दिन हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण, हाम्रो लागि पनि महत्त्वपूर्ण दिन हो। त्यस कारणले यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै आभार उहाँलाई पनि, सबैलाई आभार।